बेबीको मम्मा पापा, बेबीले चाहिँ धेरै धेरै ल बेबीको मम्मा पापा पर्सि पर्यो शनिबार। आज त आमाको अब पसलको फेनोमेनै यही छ, 100को सेल राख्ने। यसपालि चाहिँ आमाले जम्मा 9वटा सामान लिएर आएको छु, किन भन्दाखेरि यो घोडा राखिदिएको छु 100मा। 100को घोडा चाहिँ केमा भन्दाखेरि बम्परमा। ल अब यसलाई सिधै आएर घोडा मात्रै लिन्छु भन्न नपाई यो घोडालाई क्लेम गर्नको लागि यो टोकरीमा भएको हरेक सामान चाहिँ हजुरले लिनुपर्ने हुन्छ, यानि कि 1000को किनमेल हुनुपर्छ। अब हजुरले के बुझ्नु पर्यो भने आमाले यहाँ जति पनि सामान राखेको छु जम्मा 1000को के, यस्तै पुरै लियो भने मात्र यो घोडा पनि आउँछ। ल अब यो 1000 भनिहालेँ। अब हेर्छु, अब डोरी, पेन्सिल, सार्पनर, इरेजर है यो भएको सामान एउटा राखेको छु। त्यसपछि आएर माछा रहेछ, यो चाहिँ चार्ज नहुनेवाला, खेल्न मिल्नेवाला है, माछा राखेको छु। त्यसपछि अब गर्मी आयो, बेबीलाई स्विमिङ गर्नुपर्छ भनेर स्विमिङमा लगाउने क्यापै राखिदिएको छु है। अस्ति आमाले पनि लगाएर भिडियो बनाएको थिएँ नि, हो स्विमिङ क्याप राखिदिएको छु। यो सबै सामान 1000को है जम्मा, एउटा एउटाको 100, 10 9वटा सामान, अरू बेलामा 10वटा हुन्थ्यो, यसपालि 9वटा। अनि यो चाहिँ सानो बेबीलाई हुने खालको के भन्छ ट्युब भन्छ यसलाई चाहिँ, ट्युब भन्छ है यो। यस्तो लगाउने स्विमिङ गर्दाखेरि नडुबोस् भनेर हावा हालेर यहाँ बिचमा लगाउने स्विमिङ ट्युब भयो है यो। अनि त्यसपछि आएर हेर्छु त कति राम्रो राम्रो यो चाहिँ के रहेछ, एनिमल सेट भनौँ न, माछा साछा सी एनिमल रहेछ है। त्यसपछि अब एउटा घडी, एउटा मोबाइल विथ ब्याट्री भएकोवाला छ, यो ब्याट्री यो घडी लाउन पनि मिल्छ। गर्मी महिना छ, सानो सानो मान्छेहरूलाई यसो चस्मा पनि राखिदिउँ न त भनेर हेर्छु त यो त मजा नै छ क्या अलिकति। आमाले प्रायः जस्तो चस्मा लगाएर कुनै पनि भिडियो बनाएको छु भने यही चस्मा हो है, बेबी चस्मा भनेर राखेको हुन्छु नि। त्यसपछि अफकोर्स स्क्विजी बल है, जम्मा जम्मी 9वटा सामान छ यसपालि चाहिँ है। अनि विथ घोडा 1000को लिएपछि मात्र यो घोडा आउँछ है। ल अब नियम कानुन के छ भन्दाखेरि सबैभन्दा पहिला झोला लिएर आउनु पर्ने नै हुन्छ। सेल 12 बजेपछि सुरु हुन्छ। जम्मा जम्मी 90वटा सामान छ, यानि कि बम्पर लियो भने जम्मा 10जना मान्छे आयो पुगिहाल्यो। यो हेर्स्यो काठमाडौँभन्दा बाहिर चाहिँ यो डेलिभरी हुन्छ 4 सेट जम्मा। अनि यो 1020 रुपिस पर्नेछ यो डेलिभरी गर्दा। 20 के को भन्दाखेरि झोलाको। एउटा दुईवटा सामान लिनु पर्यो भने हजुरले चान्जुन पैसा लिएर आउनु पर्ने नै हुन्छ है। बम्पर बाहेक अरू सामान लिनको लागि हजुरलाई यो यो भनेर भन्नुभन्दा लिस्ट आउट गरेर ल्याइबक्सेला। अनि सामान ओल्टाइ पल्टाइ गरेर हजुरले हेर्न पाइसिन्न, हजुरले आमासँग मागेर नै लिनुपर्ने हुन्छ हेर्नको लागि। सामान लिइसकेपछि एउटा कुनामा गएर सबै सामानलाई राम्रोसँग चेक गरेर सही दुरुस्त छ भनेर स्योर भएर लिएर गइबक्सेला। आमाको पसलबाट बाहिर गइसकेपछि सामानबारे कुनै पनि टिप्पणी यानि कि कम्प्लेन चाहिँ एक्सेप्टेबल छैन। काठमाडौँभन्दा बाहिरको छोराछोरीहरूले पनि कुनै सामान मगाउँदाखेरि घोडा चाहिँ चेक गरेर पठाउँछु, फुलेको आउँदैन है। हजुरहरूले पनि यहाँ लिन आइसिँदाखेरि यो घोडा आफैले यहाँ बसेर पम्प हालेर चेक गर्नुपर्ने हुन्छ। हामी फुलाएर दिँदैनौँ, आफैले फुलाएर लाने भए फुलाउनु पर्यो, हावा जान्छ कि जाँदैन, राम्रो छ कि छैन आफैले चेक गर्नुपर्ने भयो। सो हजुरहरूको आफ्नो बाहिरबाट मगाउनु पर्दाखेरि चाहिँ केही गरेर डेलिभरी क्रममा जस्तै स्क्विजी बल फुट्ने सम्भावना हुन्छ, हुन्छ ठिकै छ नि त मगाउँछु भनेर मगाइसक्यो भने ठिकै छ, आमालाई हजुरले कम्प्लेन गर्न नपाई डेलिभरी चार्ज हजुरले सामान रिसिभ गर्ने बेला उतै लिइबक्सेला, यति लियो उति लियो भनेर मलाई कम्प्लेन नगरिबक्सेला है। यहाँ आउँदाखेरि चाहिँ झोला बोकेर आइबक्सेला।